अब सबै कुराहरू हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूको हिसाबमा हामीले जे सोच्छौँ, हामीले जे निर्णय गरेका छौँ त्यो यथास्थितिमा हुन सक्छ भन्ने त हुन सक्दैन, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध अरू मुलुकहरूको प्रश्न पनि एउटा भयो। र फेरि सदनको अवस्थामा पनि हाम्रो पार्टीको एकल बहुमत थिएन, जसरी भए पनि एमसीसी पास हुन्थ्यो, एमाले काङ्ग्रेस मिलेर एमसीसी पास गर्ने र चाहिँ अब फेरि प्रतिगमनलाई दोहोऱ्याउने अवस्था अब आउने सम्भावना रहन सक्थ्यो। त्यसो हुनाले चाहिँ पार्टीको गठबन्धन पनि रक्षा गर्ने कुरा, त्यसपछि तपाईँलाई राष्ट्रिय हित विपरीत रहेका एमसीसीका प्रावधानहरूलाई पनि थाती राख्ने कुरा र साथसाथै पार्टी एकताको र गठबन्धनको रक्षा गर्नको लागि जुन खालको यो सहमति भएको छ यसले यो व्यवहारिक नै छ, योभन्दा अर्को उत्तम हुन सक्ने अवस्था हुन्न थियो। यदि त्यो नगरेको हुन्थ्यो भने सम्भवतः अब एमसीसी त पास त भइहाल्थ्यो, एमसीसी पास हुन्थ्यो, गठबन्धन टुट्थ्यो र चाहिँ फेरि अब केपी ओलीको नेतृत्वमा वा प्रतिगामी शक्तिहरूको नेतृत्वमा चाहिँ देश चाहिँ पछाडि फर्कन सक्ने अवस्था हुन्थ्यो। त्यसैले अँध्यारो सुरुङबाट देशलाई जानको लागि हाम्रो पार्टीको नेतृत्वले जुन किसिमको कुशलतापूर्वक चाहिँ अब मेहनत गर्यो त्यसलाई नेतृत्वप्रति सबभन्दा पहिले त आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब पदाधिकारीको चयन लाग्छ आजको बैठकबाट त्यो सम्भव हुन सक्ला, यदि अब समयको पाबन्दी आदि इत्यादि भयो भने अब आज नहुन पनि सक्ला। मुख्य गरी सहमतिको आधारबाट पदाधिकारी चयन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले महाधिवेशन सहमतिको आधारबाट महाधिवेशन सम्पन्न गऱ्यौँ र अब पदाधिकारी लगायत पार्टी केन्द्रीय समितिमा थप्ने कुरा पनि सहमतिको आधारबाट नै गरिनेछ।